नेपालले गत बुधबार वर्ल्ड कप खेल्ने नेपाली टोलीको घोषणा गरेको छ, जसमा रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा सन्दिप लामिछाने भने अटाएका छैनन्। सन्दिप लामिछानेको केस नसुल्झेकाले अहिले उहाँलाई त्यो टोलीमा राखिएको छैन। नेपालको टोलीमा रोहित कुमार पौडेलले कप्तानी गर्नेछन् भने आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, सन्दिप जेरा, दिपेन्द्र सिंह ऐरी, करण केसी, कमल सिंह ऐरी, गुलसन झा, लोकेश बम, ललित राजवंशी, अनिल शाह, सोमपाल कामी र सागर ढकाल रहेका छन्। हो दर्शकवृन्द, यस्तै अप्ठ्यारो स्थितिको सामना गर्न सन्दिप लामिछाने तयार हुनुपर्नेछ, किनकि सन्दिप लामिछानेलाई वर्ल्ड कपबाट छुटाउनकै लागि अहिले अदालतले यो किसिमका हरकतहरू गरिरहेको प्रष्ट देख्न सकिन्छ। आफू नेपाली टिममा नपरेपछि सन्दिप लामिछानेले आफ्नो फेसबुक पेजमा गएर दुईटा स्ट्याटस राखेका थिए। उनले एउटा स्ट्याटसमा भनेका छन्, मलाई फसाउनेहरूलाई भगवानले रक्षा गरून्, सधैँ भगवानले रक्षा गरून्, म भगवानकै भर पर्नेछु। सन्दिप जस्तो लेग स्पिनर बिना नेपालको खेल यति बेला अपुरो जस्तै भएको छ। नेपालले धेरै गेमहरू हार्न पुगिरहेको हामी प्रष्ट देख्न सकिन्छ। मैदानमा सन्दिप सन्दिप भन्दै नारा लगाउनेहरू दर्शकहरूको पनि कमी देखिँदैन। हो, यही अवस्थामा अब वर्ल्ड कपमा नेपालले कसरी आफूलाई प्रस्तुत गर्नेछ त्यो भने हेर्न बाँकी नै छ। जे होस्, सन्दिपले नेपाली क्रिकेटलाई यो किसिमको उचाइ चुम्न सफल बनाएका थिए। हामीले त्यो कहिले पनि भुल्ने छैनौँ। हामी नेपाली जनता र दर्शकवृन्दबाट उहाँलाई जति फसाइए पनि, जे गरिए पनि सन्दिपको योगदानलाई हामीले कहिले पनि कमजोर हुन दिने छैनौँ र सन्दिपलाई हामी जहिले पनि सम्झिरहनेछौँ।